नमस्कार सबैजनालाई, अनि मेरो अर्को नयाँ भ्लगमा तपाईहरु सबैजनालाई धेरै धेरै स्वागत छ है त। आज चाहिँ हामीलाई कम्पनीले यो पिटिए ट्रेनिङ भन्ने गराउन लिएर जाँदैछ। अनि हामी चाहिँ दुबईमा ट्याक्सी ड्राइभरको लागि आएको। हामी नेपालबाट आएको नि लगभग 6 महिना जति भइसक्यो। 6 महिना जतिमा चाहिँ भर्खर दुबईको लाइसेन्स आएको छ। अनि लाइसेन्स आइसकेपछि चाहिँ यो नयाँ ट्याक्सी ड्राइभरहरूको लागि यो ट्याक्सीमा जोइन हुनको लागि यो पिटिए ट्रेनिङ भन्ने अनिवार्य लिनुपर्दो रहेछ। अनि आज चाहिँ हामी त्यही पिटिए ट्रेनिङ लिनलाई जाँदैछौँ। अहिले चाहिँ हामी हाम्रो ट्रेनिङ दिने ठाउँमा पनि आइसकेका छौँ। यसको नाम चाहिँ इमिरेट्स ड्राइभिङ स्कुल। मैले लाइसेन्स पनि यहीँबाट निकालेको। यो चाहिँ हाम्रो पढाउने क्लास। अनि हामीले चाहिँ यस्तो पढ्नु पर्दो रहेछ। यो चाहिँ पुरै दुबईको ठाउँहरूको नामहरू रहेछ। अनि यसलाई चाहिँ याद गरेर पछि इक्जामको बेला म्यापमा कुन ठाउँ कहाँ पर्छ भनेर देखाउनु पर्ने।
हेरौँ हेरौँ, गाडी चढ्नेको भिड यहाँ, भरे गएर सिट पाइँदैन, भुइँमा बसाइ हुन्छ।
ल, हाम्रो क्लास पनि सकिसकेको छ। अब हामी क्याम्प फर्किन लाग्दैछौँ। अहिले चाहिँ रातिको 10:30 भएको छ। हाम्रो ट्रेनिङ सुरु भएको नि आज एक हप्ता भएछ। आजदेखि चाहिँ हामीलाई रोडमा घुमाउन लाँदैछ। अस्ति किताबमा ठाउँहरूको बारेमा नामहरू पढाएको थियो। अनि आज चाहिँ त्यो ठाउँहरू कहाँ कहाँ पर्छ भनेर रोडमै लगेर घुमाउँदो रहेछ। अनि हामीलाई चाहिँ पुरै दुबई घुमाउँछ है त। अगाडि टिचर बसेर माइकिङमा भन्दैछ ठाउँहरूको बारेमा।
Al Nahda Road is till this signal. इधर तक है Al Nahda Road. After the signal, Road change to Tunis Road.
Tunis Road. Tunis.
Road name is Tunis Road. Area also change. Right side area Muhaisnah 1, one landmark. Right side Muhaisnah 1, one landmark, and left side is Muhaisnah 2. Muhaisnah 2 also one landmark coming on the left side, Etisalat Academy. Etisalat Academy is coming on the left side.
Nepal होला है।
To Algeria Road. Road name is Algeria Street. Right side area same Muhaisnah 1, left side area Mizhar, Mizhar 2. So Al Mizhar, there is one landmark coming, that is Arabian Center. Arabian Center that is coming after some time, I will show you. Now the right side is Al Warqa 3 and left side is Mirdif. Now one landmark is coming on the left side, only landmark, area not coming. Area is Mushrif, but area not coming for the rest. Landmark you can see on the left side, it will come Mushrif Park. Mushrif Park on the left side. Now the left side area after the road going down, left side area, that is not left side, left side is Mushrif, right side area it is Al Warqa 4. Al Warqa 4, left side is Mushrif.
यता चाहिँ पुरै अरब जस्तो लाग्दो रहेछ होइन, डेजर्टहरू घुम्दा। अहिले चाहिँ हाम्रो रेस्टको लागि रोकेको छ। अब हाम्रो यहाँ 15-20 मिनट जति रोकाउँछ होला। हामीलाई घुमाउने बस चाहिँ यही हो। हेलो दाइ, ल युट्युबमा आउँछ नि?
मुगलिन पुगेछ।
पेजमा सब्सक्राइब गरिहाल्छु।
ल ल दाइ।
ल यहाँ निश्चल दाई, अर्को सन्तोष दाई होइन, अनि हाम्रो यहाँ राम दाई।
राम दाई।
हामी चाहिँ अहिले यहाँ बसमा घुमिरहेछौँ होइन। यो ट्याक्सी ड्राइभरको लागि यो पुरै दुबई घुमाइरह। आज तेस्रो दिन, लास्ट दिन, आज ओल्ड दुबईतिर छौँ होइन। पुरै रमाइलो भइरहेको छ। 6 महिना भइसक्यो सुतेर बसेको।
आज चाहिँ घुम्ने मौका मिलिरहेछ होइन।
आज घुम्ने मौका मिलिरह।
Now both sides areas are changing. Right side area Jebel Ali Industrial Area after this bridge. Right side area Jebel Ali Industrial Area, that is a very big area till the end of the border. It is there. And left side area Dubai Investment Park 1, DIP 1 on the left side. And behind this there is Dubai Investment Park 2, DIP 2, which is coming behind this. So normal cars, normal vehicles cannot go inside.
Parking area बहुत बड़ा था, लेकिन इधर आते नहीं, इधर आता है।
Tunnel में जाके क्या करेगा?
अहिले चाहिँ हामी अल मक्तुम इन्टरनेसनल एयरपोर्टमा आइपुगेका छौँ। अनि यो चाहिँ दुबईको अर्को दोस्रो इन्टरनेसनल एयरपोर्ट रहेछ। यो भर्खर भर्खर सुचारू भएको रहेछ, नयाँ एयरपोर्ट रहेछ। त्यही भएर खासै त्यति धेरै चहलपहल चाहिँ रहेनछ। थिचिहाल्छ प्लेन त हराइहाल्छ। यो अहिले देखिरहनु भएको चाहिँ फ्युचर म्युजियम भन्दो रहेछ। अनि यो दुबईमा एकदम फेमसै रहेछ। यो अहिले देखिरहनु भएको चाहिँ दुबई इन्टरनेसनल एयरपोर्ट हो। अनि हामी पनि यही एयरपोर्टमा आएको थियौँ नेपालबाट। कारको गाडी। आज चाहिँ हाम्रो यो ट्रेनिङको अन्तिम दिन, आज यो लास्ट क्लास। अनि आज म तपाईँहरूलाई हामीले 12 दिनमा के के पढ्नु पर्यो भनेर देखाउँछु है त। प्रायः जसो बढी चाहिँ दुबईको हिस्ट्रीहरूको बारेमा अनि ठाउँहरूको बारेमा नै बढी पढाइ पढ्नु पर्दो रहेछ। पछि ट्याक्सी चलाउन थालिसकेपछि ठाउँहरूमा नझुक्कियोस् भनेर यस्तो गर्दो रहेछ। अनि मेन दुबईको पपुलर ठाउँहरू अनि रोडहरूको बारेमै बढी पढाउँछ। अनि अरू चाहिँ कस्टमरहरूसँग कसरी बोल्ने, अनि एक्सिडेन्ट भयो भने के गर्ने, गाडीमा आगो लागि भयो भने के गर्ने, इमर्जेन्सी नम्बरहरू, पुलिसहरूलाई कसरी फोन गर्ने भनेर बढी सिकाउँदो रहेछ। हामीले अब इक्जाम दिँदा चाहिँ यो दुबईको ठाउँहरू, अस्ति पढाएको ठाउँहरू म्यापमा कुन ठाउँ कहाँ पर्छ भने देखाउनु पर्ने हुन्छ। Hello, good morning. अहिले चाहिँ बिहानको 5:30 जति भएको छ। आज चाहिँ हाम्रो इक्जाम हो, हामी इक्जाम दिन जाँदैछौँ होइन। के हुने हो थाहा छैन, मुटु ढुकढुक भइरह। के हुने हो इक्जाम भनेपछि त्यसै डर लाग्ने कि, रातभरि सुतेको छैन। अब हेर्दै जाउँ है त के हुन्छ। अहिले चाहिँ हामी पास भएर नै आइसकेका छौँ होइन। अहिले हामी अब मेट्रो स्टेसनमा हो अहिले। अब हामी रुम फर्किन लागेको। यहाँ रामदाई पनि मसँगै छ।